निर्वाचनको तर्फबाट अहिले हेर्ने हो भने कुनै पनि तह र तरिका तपाईँले सरकारको देख्नुहुन्छ भने गृहमन्त्री आफै आज दलका नेताहरूलाई धम्क्याउँदै हिँड्न थालिरहनु भएको छ। गृह प्रशासन त्यही ढङ्गबाट उहाँले चलाउने प्रयत्न गर्दै हुनुहुन्छ। शान्ति सुव्यवस्थाको कुनै सुरक्षा, कुनै एउटा सुदृढ अवस्था बनेको अवस्था छैन। राजनीतिक पार्टीहरूले आफ्ना विचार, दृष्टिकोण, कार्यक्रम लिएर जनताका बिचमा जान पाउँछन् भन्ने एसुरेन्स आजको दिनमा गर्न सकेको अवस्था सरकारबाट त्यो प्रयत्नै छैन, तयारी नै छैन। राजनीतिक पार्टीहरूसँग संवादहीनतामा सरकार छ। निर्वाचनमा सहभागी हुने दलहरूलाई सरकारले अहिले पनि चिन्दैन। सरकार राजनीतिक पार्टीहरूसँग संवाद गर्न चाहँदैन। अहिले पनि लुटिएका हतियार ल्याउने कुरा, खोजी गर्ने कुरामा सरकार गृहमन्त्रीको चासो छैन, सरोकार छैन। विभिन्न खालका गम्भीर प्रकृतिका अपराध कर्ममा रहेका कैदीबन्दीहरू कहाँ छन् खोजीमा प्रायोरिटी छैन। त्यसकारण भयरहित परिस्थिति बन्ने अवस्था हामी देखिरहेका छैनौँ। निष्पक्ष स्वतन्त्र ढङ्गबाट निर्वाचन गराउनेतर्फ अहिलेको सरकारको कुनै पनि चासो, चिन्ता, त्यो तयारी कहीँ पनि केही देखिँदैन।